मलाई धेरैजना साथीहरूले के मेसेज गर्नुभयो भने सुपर सिक्सको बारेमा अलिकति सम्झाइदिनु न, नेपाल कसरी अब चाहिँ वर्ल्ड कप क्वालिफाई गर्छ भनेर भन्नुभयो र कसरी खेल्नुहुन्छ, समीकरण कस्तो बन्छ भनेर चाहिँ सोधिराख्नु भएको थियो। यो विषयमा म अलिकति चर्चा गर्न चाहन्छु। सुपर सिक्सको लागि 6वटा टिम चाहिँ यति बेला छनौट भइसकेका छन्। नेपाल, ओमान, यसै गरी युएई, सामोया, कतार र जापान गरी जम्मा 6वटा टिम चाहिँ छनौट भइसकेका छन्। तीनटा टिमले चाहिँ ग्रुप चरणबाट दुई दुई अङ्क चाहिँ लिएर सुपर सिक्समा प्रवेश गरेका छन्। तीमध्ये ओमान चाहिँ पहिलो नम्बरमा छ, सबैभन्दा राम्रो नेट रन रेट छ, उसको 2 अङ्क रहेको छ। त्यस पश्चात नेपाल रहेको छ, नेपालको पनि 2 अङ्क रहेको छ। त्यस पश्चात युएई रहेको छ, युएईको पनि 2 अङ्क रहेको छ। त्यस पश्चात सामोया, जापान र चाहिँ हाम्रो कतारको चाहिँ अङ्क रहेको छैन र उनीहरूको चाहिँ माइनस नेट रन रेटमा रहेको छ। उनीहरूले अब चाहिँ खेल जित्न आवश्यक रहेको छ र अब नेपाललाई वर्ल्ड कप क्वालिफाई गर्नको लागि चाहिँ सबैभन्दा बुझौँ, जुन ग्रुप चरणबाट टिम आएको छ त्यो जापानकै ग्रुपबाट नेपाल आएको, नेपालले जितेर आएको र अब जापानसँग चाहिँ नेपालले खेल्ने छैन। बाँकी रहेको 4 टिम युएई, ओमान, यसै गरी सामोया र कतारसँग चाहिँ नेपालले प्रतिस्पर्धा गर्नेछ। फेरि अर्को कुरा के जानकारी गराउन चाहन्छु मैले भने यहाँ कुनै पनि सेमी फाइनल या फाइनल भन्ने चाहिँ हुँदैन। जुन टिमले एकदमै राम्रो चाहिँ प्रदर्शन गर्छ, जसले धेरै खेल जित्छ, निकै राम्रो नेट रन रेटले चाहिँ टिमले जित्छ, त्यो टिम चाहिँ क्वालिफाई हुनेछ, टप 3 टिम। र नेपालको चान्सेस चाहिँ एकदमै धेरै हाई रहेको छ, किनभने अब हामीले प्रतिस्पर्धा गर्नुपर्ने सामोया र कतार, पक्कै पनि यी दुईटा टिमलाई हामीले जित्नेछौँ। तर हल्का रूपमा चाहिँ हामीले लिनु हुँदैन, किनभने सामोयाले पनि निकै राम्रो प्रदर्शन गरेर चाहिँ सुपर सिक्ससम्म आइसकेको छ। हामीले कतारसँग अस्ति वार्मअप खेल पनि खेलेका छौँ, कतारले पनि नेपाललाई निकै टक्कर दिएको थियो भने अब ओमान र युएई भनेको चाहिँ नेपालको बराबरी टिम रहेको छन्, जे पनि हुनसक्छ। आशा गरौँ ओमानको चाहिँ जुन हिसाबको खेल रहेको छ हामीले हेर्ने हो भने चाहिँ अलिकति कमजोर देखिएको छ। नेपालले ओमानलाई चाहिँ वार्मअप खेलमा हराइसकेको छ र नेपालले हराउँछ भन्ने हामीले चाहिँ आशा पनि गर्न सकिन्छ। यसै गरी नेपालले आफ्नो चाहिँ जुन सुपर सिक्सको पहिलो खेल छ युएईसँग चाहिँ भोलि खेल्दैछ र यो खेल नेपालको लागि जित्नको लागि एकदमै धेरै महत्त्वपूर्ण हुनेछ। नेपालले त्यो कन्फिडेन्स लिएर चाहिँ सुपर सिक्समा यति बेला प्रवेश गरेको छ, 2मा 2 खेल जितेको छ र जुन युएईसँगको खेल छ त्यो खेल नेपालले जितेमा भने अझ थप नेपाललाई कन्फिडेन्स चाहिँ पक्कै आउनेछ। नेपालले आफ्नो ब्याटिङ अलिकति सुधार गर्नुपर्ने देखिएकै छ, तर नेपालको चान्सेस भनेको यति बेला जुन अहिले 2 अङ्क लिएर नेपाल अङ्क तालिकाको दोस्रो नम्बरमा रहेको छ, एकदमै हाई देखिएको छ। मलाई चाहिँ नेपाल चाहिँ जसरी पनि वर्ल्ड कप क्वालिफाई गर्छ जस्तो लागेको छ। नेपाली प्लेयर्सहरू पनि कन्फिडेन्स छन्, अलिकति केही कमी कमजोरीहरू नेपालको रहेको छ, त्यो सुधार गर्न चाहिँ एकदमै धेरै जरुरत रहेको छ। यही रहनेछ समीकरण। अब चाहिँ जुन टिमले चाहिँ आफ्नो 4वटा खेलमा जुन खेल्दैछ त्यस खेलमा चाहिँ एकदमै उत्कृष्ट प्रदर्शन गर्नेछ, जसले एकदमै राम्रो जित चाहिँ हासिल गर्नेछ र नेट रन रेटमा जुन टिम चाहिँ एकदमै उत्कृष्ट रहनेछ त्यो टिमले चाहिँ टप 3 टिमले वर्ल्ड कप क्वालिफाई गर्नेछ। पक्कै पनि नेपाल वर्ल्ड कप क्वालिफाई गर्नेछ, हामी पनि यही हेर्न चाहिरहेका छौँ। नेपालको ड्रिम रहेको छ वर्ल्ड कप क्वालिफाई गर्नको लागि। नेपाली टिमलाई शुभकामना दिन नभुल्नु होला आगामी खेलहरूको लागि। र नेपालले वर्ल्ड कप क्वालिफाई गर्ने चान्सेस कति छ जस्तो लाग्छ तपाईँहरूलाई, आफ्नो कमेन्ट पनि राख्न नभुल्नु होला।